साथीहरू नमस्कार। गंगादेव रोल्पामा हामी जाँदा आजको यस सबैभन्दा दुखद दिन हो, जहाँ हामीले कहिल्यै नपाउने दुःख पाएका छौँ। सबैजनाले यसलाई राम्रोसँग हेरिदिनु होला।
यहाँको गंगादेव मात्रै भइकन हुन्छ कि कुनै जनताले चाहेको माग कोही नेताले कोहीले आँखा कान सुनेर भन्नु पर्यो, किन गर्नु यहाँ के हो यो माग भनेको जनताको माग हो, होइन भने चाहिँ कुनै चाहिँ प्रतिनिधि भइकन अगाडि बढ्न सक्नुहुन्न भने चाहिँ तपाईँहरू यो ठाउँमा आउँदै नआउनु होला। त्यसको लागि म आग्रह गर्न चाहन्छु।
साथीहरू, उहाँको भनाइ पनि एकदमै सही छ, किनभने यहाँ हिउँदमा काम गर्ने भनेर बजेट त छुट्टिन्छ होला, तर खासै काम भएको देखिँदैन। बाटोहरू एकदमै बिग्रेको भएर हाम्रो टोली यसरी माटो फाल्ने, घाँसहरू बाटोमा हाल्ने गरेर गाडीलाई निकाल्ने कोसिस गरियो। लगातार 4 घन्टाको मेहनतपछि मात्रै हाम्रो गाडी निस्कन्छ। र साथीहरू, खासमा मेरो घर सल्यानमा पर्छ, तर हामी सधैँ यो क्षेत्रमा गाडी चलाउने गर्छौँ र मैले यहाँ गाडी चलाउन थालेको 3 वर्ष भयो र त्यो समयमा बाटो उहिले पनि यस्तै थियो र अहिले पनि यस्तै छ। यो क्षेत्रमा खै कसैको ध्यान नभएर हो कि, तर जीवनमा कहिले पनि नपाएको दुःख पाइँदैछ है साथीहरू रोल्पामा। र हामी त एक दिनको पाहुना होला, तर रोल्पाको जनता त सधैँको यही हो नि, त्यसैले भएन यो। सबैजनाले अलि धेरै पहल गर्नु पर्यो। र यहाँको प्रतिनिधिहरूलाई पनि म यो भन्न चाहन्छु कि यस क्षेत्रमा हिउँदको समयमा वालहरू लगाउने के गरेर हुन्छ, यसको निर्माण गरिदिनु होला। लगायत गंगादेव गाउँपालिका भरि भएका यस्ता विभिन्न क्षेत्रहरूमा सबै ठाउँमा राम्रोसँग बाटो मर्मत गरिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, गाडी आधाभन्दा धेरै डुबिसकेको छ।
भस्मे रहेछ,
यस्तोमा कसरी निस्कन्छ गाडी? यो सम्भव कुरा होइन, एकदमै डेन्जर छ बाटो।
निक्लेन गाडी।
बाटोको कारणले गाडीहरूमा पनि धेरै क्षति आउने भयो र जनताले पनि एकदमै दुःख पाएका छन्। सबैको लागि यो दुःखद कुरा हो साथीहरू। यात्रुहरू यसरी जङ्गलमा अल्पत्र परेको पनि देख्नु भएकै छ। र यो क्षेत्रमा साथीहरू त्यति सजिलो छैन, ओह्रालोमा पनि बाइकहरू फस्ने गर्छ। हाम्रो गाडी जति मेहनत गरे पनि ननिस्किने भएर हामीले ट्र्याक्टर बोलाएर तान्ने प्रयास गरेका छौँ। ल साथीहरू, देखिरहनु भएको छ बाइक कसरी डुबेको छ। बाइक ओह्रालोमा यसरी फस्छ र गाडी त कुरै छोडिदिनुहोस्, गाडीको पनि हालत खराब नै हुन्छ।
अघि नै माथि यहाँ थियो, कहाँ गयो?
र यसरी अब डोरीको सहायताले हामी ट्र्याक्टरसँग खिच्ने प्रयास गर्दैछौँ गाडीलाई। अहिले डोरी बाँध्ने काम भइरहेको छ साथीहरू है।
रेस देऊ रेस।
यसरी ट्र्याक्टर र गाडीले पनि त्यसरी झट्का दिँदा पनि 1% हल्लिँदैन साथीहरू, एकदमै डेन्जर छ। र ट्र्याक्टर पनि नाचिरहेको कारणले अलिक खिच्न गाह्रो भएको छ र अहिले निस्कन थाल्यो होइन, फेरि पनि डोरी चुडिएको कारणले यसलाई फेरि जोडेर तान्ने प्रयास हुँदैछ।
डोर चिन्नेको यार। ल ल म हालिदिउँ ल तपाईँलाई।
एकदमै रातो माटो गहिरो भएर भिजेको र पहिरो पनि धेरै ठुलो आएको कारणले यस्तो भएको हो। यहाँ यो क्षेत्रमा बाटो वर्षेनी बिग्रिने गर्छ, किनभने यहाँ मर्मत नै भएको छैन राम्रोसँग। मुख्य कारण त्यही हो साथीहरू।
दिउँसोको करिब 1 बजे हामी यस क्षेत्रमा आइपुग्यौँ र अहिले 5 बजेर 20 मिनट गइसकेको छ। यति बेला ट्र्याक्टरले अब तानेर निकाल्ने प्रयास गरियो र सबैको कडा मेहनत हो साथीहरू, एकदम दुःख धेरै भएको छ सबैलाई। यहाँ यात्रुहरू पनि एकदमै अल्पत्र पर्नुभयो र अबको केही दिनमै यस क्षेत्रमा बाटो ब्लक हुन्छ होला जहाँसम्म लाग्छ। यस्तो छ, यतिसम्म गहिराई छ कि गाडी ट्र्याक्टरले समेत तान्न सक्दैन र अहिले धेरै मुस्किलसँग तानेको छ। यो त एउटा मात्रै निस्क्यो साथीहरू, अब अर्को गाडी बाँकी नै छ हाम्रो। फाइनल्ली साथीहरू हेर्नु, अब मेरो गाडी पनि आयो। यसरी फस्छ हाम्रो गाडी पनि। कहाँ हुनु साथीहरू है, आधा गाडी नै डुब्छ, कसरी निस्किन्छ यस्तोमा, पुरै रातो माटो, त्यही भएर एकदमै गाह्रो भएको हो हामी सबैजनालाई। आज जीवनमा पहिलोपटक यस्तो धेरै काम गरियो कि गाडीमा बेजोकै हुने गरेर, र हामीले काटेर राखेको घाँस त कहाँ डुबायो डुबायो। यत्तिकैमा हाम्रो गाडी पनि एकदमै कडा मेहनतले निस्कन्छ। भिडियोलाई लाइक अनि जति सक्यो सेयर गरिदिनु होला साथीहरू सबैजनाले।